बालबालिका संवेदनशील हुन्छन्। झन बाल साहित्यको क्षेत्रमा कलम चलाउनु त निकै कठिन छ। 2009 सालदेखि नै निरन्तर रूपमा बाल साहित्य र बालबालिकाको क्षेत्रमा कलम चलाउँदै आउनुभएका स्रष्टा शान्तदास मानान्धर आज हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, आज हामी उनै स्रष्टा मानान्धरको विषयमा जानकारी गराउनेछौँ।
भालेको रातै सिउरा मेरो खोइ त रातो सिउरा, भालेसित मागौँ रातो सिउरा, मुन्टो हल्लाएर भन्यो भालेले दिन्न दिन्न मेरो रातो सिउरा, दिन्न दिन्न
काठमाडौँको मुटु बसन्तपुरसँगै जोडीएर रहेको झोछेको गल्लीभित्र एउटा कच्ची घर छ। बाक्लो काठको दलिनमुनिको त्यही घरको एउटा कोठामा साहित्यका एकजना तपस्वी हर समय साधनारत देखिन्छन्। अक्सर कागज, कलम र कम्प्युटरसँग खेलिरहेका देखिने 84 नाघेका कवि शान्तदास मानान्धर, जो नेपाली बाल साहित्यका प्रणेता पनि हुन् भन्दा फरक पर्दैन। कपाल फुलेर हिउँ जस्तै सेताम्मे छ, तर उनीसँग भेट्दा लाग्छ थुप्रै बालबालिका हजार जिज्ञासा लिएर प्रश्न गरिरहेका छन्।
टिकटिकी किरा टिक्कै टिक्का, कति टिक्का धेरै टिक्का, ए यो त आयो गीत होइन। यता पनि टिक्कै टिक्का, उता पनि टिक्कै टिक्का, पुतली होइन अर्कै किरा, पाटे होइन गोलो किरा, ठुलो होइन सानो किरा, उत्रा उत्रै जिउभरि टिक्का टिक्कै टिक्का टिक्कै टिक्का, कसरी लायो जिउभरि टिक्का, आफैले लायो कि कसरी लायो? एउटा टिक्का मलाई नि देऊ, म पनि लाउँछु एउटा टिक्का, जिउभरि होइन निधारमा टिक्का, कालो होइन रातो टिक्का, धेरै होइन एउटा।
साहित्यमा बाल बालिकाका विषय छिटफुट रूपमा लेखिए पनि त्यो बेला विधागत रूपमा नै आफूलाई बाल साहित्यमा केन्द्रित उनी पहिलो हुन्। उनी सुरुबाटै बाल साहित्य लेखे, त्यसैमा उभिए र त्यही लेखनबाट उचाइमा पुगे।
सबभन्दा पहिला सुरुमा त कस्तो थियो भने बाल साहित्य पनि केही साहित्य हो। म जुन बेला बालकहरूको बिचमा बाल साहित्य लिएर गइरहेको थिएँ त्यति बेला मलाई के भन्थ्यो भने मान्छेहरू, के यो शान्तदास भए मान्छे नि केटाकेटीसँग रमाएर हिँड्छ, केटाकेटी भन्यो। केटाकेटीसँग रमाएर हिँड्ने मान्छे पहिला पहिला के हुन्छ भने कोसँग जाने, ठुला बडासँग पो जानुपर्छ, केटाकेटीसँग जाने, केटाकेटीको पछि पछि लाग्ने, पछि लाग्ने हो भने त ठुला बडाको पछि पो लाग्नु।
होच्याएर बोल्ने।
यो पुराना तथ्य, यो कुराहरू छन्, यस्ता कुराहरू।
छिँडीमा एक सानो छापाखाना छ। छापाखानामा जनताको पुस्तक मात्र छापिन्छ। सरकारी कागजात र पुस्तक छाप्ने काम नआएका होइनन्, तर मानान्धरले कहिल्यै सरकारी कागजात छाप्न मानेनन्। कारण थियो कमिसनको माग। मानान्धरको नजरमा कमिसन खानु घुस खानुभन्दा महा अपराध हो।
म राम्रो समाजको निर्माण गर्ने मान्छेले त्यस्तो काम गर्न मिल्छ? मलाई काम दिन्छु भन्यो गभर्मेन्टको, मलाई भन्यो गभर्मेन्टको काम मलाई नदिनुहोस् भन्यो भने, किनभने भित्रबाट चाहिँ उनीहरूले पर्सेन्ट खोज्छ इत्यादि खोज्छ, म त्यो दिन सक्दिनँ, म दिएर काम गर्ने मान्छे नै होइन। कस्तो मान्छे प्रेस राख्छ, त्यस्तो काम गर्दिनँ भन्छ भनेर ऊ त चकचकित पर्यो। साँच्चै अहिलेसम्म मैले गभर्मेन्टको काम एउटा पनि गरेको छैन।
बाल साहित्यमा अनवरत लेखिरहेको भन्दै मानान्धरलाई पुरस्कार तथा सम्मानका लागि धेरै पटक सिफारिस गरियो, तर कसैको सिफारिसमा पुरस्कार थाप्न उनको स्वाभिमानले दिएन। जबसम्म सिफारिस प्रथा रहन्छ तबसम्म म पुरस्कार थाप्दिन, उनको यही अडान जीवनभरि रहिरह्यो। पुरस्कार तथा सम्मानको सवालमा मात्र होइन, अन्य कैयन घटना छन् उनीसँग। आफ्नो विचारमा कहिल्यै कमजोर भएनन् मानान्धर।
2052 सालमा मलाई चाहिँ तपाईँको हार्ट एट्याक भयो र बिरामी भएको बेलामा ओखती गर्नुपर्छ, पैसा छैन भने हामी पैसा दिन्छु भनेर कसैले भन्छ भने त्योभन्दा खुसी, त्योभन्दा राम्रो कुरा के हुन्छ? तर अब के त, म जस्तै कोही बिरामी भयो भने पैसा पाउँछ त सबैले, सबैले पाउने भए म जान्छु तपाईँहरूको पैसा लिएर, होइन भने जान्न भनेपछि पैसा दिएन उनीहरूले, मैले दिन पनि लिइनँ।
नेपाली समाज, सभ्यता र संस्कृतिका बदलिँदा आयामसँगै बाल साहित्यलाई उचाइमा पुर्याएका मानन्धरले चिनिया साहित्यकार लु सुनका धेरै कृति अनुवाद गरेका छन्। त्यस्तै परिकथा र बाल साहित्य मार्फत विश्वविख्यात बनेका डेनमार्कका लेखक एन्डरसनका कृति अनुवादले पनि उनको उचाइ अझै अग्लिएको छ। बाल साहित्यलाई कमजोर ठानिएका बेला निरन्तर यही विधामा कलम चलाएर साधना गरिरहेका उनी अझै उत्तिकै तेजिला र फुर्तिला छन् अनि उनको समय बाल मनोविज्ञानमा आधारित सिर्जनामा नै व्यतीत भइरहेको छ। 70 भन्दा बढी बाल कृति प्रकाशित गरिसक्नुभएका शान्तदास मानन्धरले 250वटा भन्दा बढी बाल साहित्यका पुस्तकहरू सम्पादन गरेका छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, झोछे, काठमाडौँ।